अनि त्यो एकदम कुदन त कहिले घारीको कुरोमा।
पिसु, तैँले घरबाट छोडेदेखि कि खानु पाइस् कि पाइनस् भाइ?
भात दिए कि दिएनन्?
सोध्नु पऱ्यो।
हँ?
कसैले मागिनस्, म यसरी हराएँ मलाई घर पुऱ्याइदिनु भनिनस्?
कसैले दिएनन्?
भनिनँ।
अनि साह्रो बोल,
अनि जङ्गलमा चाहिँ कहाँ खायो?
चटास।
केही खाइस्? हँ? केही खाइस् कि खाइनस्?
खाइनँ।
कसैले दिएनन्?
खाएन र त ज्यानै यस्तो भयो त बिचरा।
कसैले दिएनन्।
अनि सुत्नु चाहिँ कहाँ सुत्यो?
सुतिस् कि सुतिन?
चौतारीमा।
त्यो रोडदेखि यतापट्टि चौतारीमा।
अनि हात्तीले पनि खाँदैन रहेछ बाघले।
अनि दिउँसो चाहिँ जङ्गलभित्र? जङ्गलमा चाहिँ के गर्दै बसेको भाइ भन त ल, के गर्दा भयो जङ्गलमा?
बाटो बिर्सिस् कि किन गएको जङ्गल?
बाटो बिर्सेर।
अनि भाइ जङ्गल जाँदा यता र यता गरेको गरे गरिस्? यो यति यत्तिकै अनि अल्मल्यो क्या।
त्यो यो मान्छे हात्तीकै बाटोमा हिँड्यो क्या त, त्यहाँ कुरो पनि छ कि यस्तो त्यसो।
र पनि नि तर धन्न दिन नपुगिकन मान्छे मर्दैन रहेछ।
अनि हात्तीसँग भेट भयो कि भएन राति?
भएन।
भएन।
हात्ती भँजानी लगातार छुट्यो होला सुनुसी जाँदा पनि होइन।
अनि पानी तिर्खा लाग्दा पानी चाहिँ कहाँ खायो भाइ? पानी
पानी ट्युबवेलमा।
त्यो चौताराको ट्युबवेलमा कि जङ्गलमा के खायो?
जङ्गलमा केही पनि थिएन।
खानेकुरा केही थिएन?
केही पनि थिएन।
ल ओहो, म चाहिँ केही नखाइकन बसेको बसै
बसेको बसे।
जङ्गलभित्रै। अनि अब यसरी अबदेखि यसरी हिँड्ने कि नहिँड्ने?
नहिँड्ने। नहिँड्ने।
पुलिससँग डर लाग्छ कि लाग्दैन?
मुढा ल्याइदियो भाइलाई, यहाँ काल दाइलाई।
लाग्छ।
अनि पुलिसले भेटेको भए,
के गर्थी?
पुलिसले भेटेको के गर्ने? भाइ,
पुलिसको छेउमा गएर बरु मलाई घर पुऱ्याइदिनु, म हराएको भन्नु पर्दैन।
राजाको ओछ्यान छोडेर
अबदेखि फेरि पनि जाने पिसु।
नजाने।
नजाने नि अब कहीँ।
अब त घरदेखि बाहिरै ननिक्लिने। काम पुग्यो।
अनि तिमीलाई नि के मन लागेर हिँडेको यहाँदेखि घरदेखि? दर्शक महानुभावहरू, यति बेला तपाईँले ब्याकग्राउन्डमा एकजना युवा भाइ, त्यसै गरी विशाल खरेल, त्यसै गरी उसको बुवा, अनि यहाँ स्थानीय उहाँको दिदीहरू पनि हुनुहुन्छ, फुपूहरू सबै स्थानीय पनि यहाँ यतिखेर यहाँ जोडिनु भएको छ। दर्शक महानुभावहरू, विशाल भाइ 3-4 दिन अगाडिदेखि हराइरहेको थियो र उहाँलाई अहिले फेला परेर परिवारको साथमा यहाँ अहिले रहेको छ। दर्शक महानुभावहरू, विशेष गरी त भाइ जङ्गलतिरै बसेको कुरा भन्ने कुरा भाइले भन्दैछ। दर्शक महानुभावहरू, त्यसै गरी यसरी हराउने कुनै तपाईँहरूको पनि आफन्त कोही हुनुहुन्छ भने पक्कै पनि सजग रहनुहोला र यहाँ भाइले अबदेखि म यसरी हिँड्दिनँ भन्ने कुरा पनि उसले भाइले गर्दैछ। दर्शक महानुभावहरू, उहाँलाई भेटिएको छ, सकुशल भेटियो। तल दाइले भेटिसके पछाडि यहाँ घरमा चाहिँ केमा ल्यायो दिदी? यहाँ
ऊ सिटीमा पर के अरे सिटीवालले के पो
के नाम हो उसको?
ए
नाम के हो?
अधिकारी के हो?
गोपीनाथ।
टेम्पूमा ल्याइदियो है?
उसले बिस्कुट किनेर ल्याएको, यसले निल्नु नसकेको क्या,
त्यो एकदम भोकले कमजोरी भयो होला कि सुकेर, अनि त्यो त निल्नु सक्दैन नि त।
सुकेर। उसले ल्याइदिएर पैसा पनि लिएन होइन, उसले बिस्कुट किनिदिएर उहाँबाट भेटेर ल्याइदियो क्या, उसलाई धेरै धेरै धन्यवाद।
लिएर विशेष गरी त त्यो दाइलाई
माया लाग्दै भएको थियो नि त, अहिले त बरु यतिको अन्न खाएर भएछ, बिहान त यतिको पनि थिएन।
बोल्नै नसक्ने भएको थियो होला है।
थर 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 काम थियो अनि।
जस भेट्ने दाइलाई चाहिँ एकदम धन्यवाद होइन। अब यसरी एउटा कुरो, यसरी छोराछोरी हराउनुमा नि अलिकति अभिभावकको पनि धेरै केही कमजोरी हुन्छ है, त्यसमा अभिभावक सजग रहनु होला। दर्शक माने यति बेला उहाँ भाइको बुवा हुनुहुन्छ, बुवाको नाम भनिदिनु त दाइ।
घनश्याम खरेल।
अब छोरा भेटियो के भन्नुहुन्छ त?
खुसी छ नि, अब छोरा भेट्यो त खुसी भयो नि त।
अब छोराको अलिकति मानसिक अवस्था पनि अलिकति कमजोरै छ अरूभन्दा होइन, अलिकति तपाईँहरू पनि सजग रहनु होला होइन त?
कमजोरी छ। सधैँभरि त रहेको हो, त्यस दिन चाहिँ अलिकति अब आउँछ भन्ने भयो, त्यहाँदेखि चाहिँ हराएको हराइ भयो कि। सधैँभरि त म बेलुका बेसी एक राउन्ड खोज्थेँ, यतापट्टि साइकलमा हिँडे पनि खोज्थेँ नि म जहिले पनि। तर त्यस दिन चाहिँ अब यहाँ पर एउटा पार्टी काटेको थियो, त्यता भुलियो। अनि आउँदाखेरि चाहिँ
ए त्यसरी चाहिँ भुलेर अब फेरि सँगै साथमा बसिरहने कुरो पनि भएन,
अनि
भएन,
सँगै साथमा बसिरहने कुरो पनि आउँदैन
फेरि त्यस्तो अब डरलाग्दो खालको मानसिक बिराम पनि होइन,
होइन, काम
होइन।
अलिकति सुस्त मात्रै हो, कस्तो अप्ठ्यारो खालको हो क्या अब।
गरिराख्ने मान्छे अनि बाटो बिग्रेछ नि हो, यसले गर्दा पनि यो भुल्यो क्या। न कमल हुँदी त पुगेर आउँछ त, ब्याङ डाँडा हुँदी पर त्यो लालपानी हुँदी चुनावको बेला जान्थ्यो आउँथ्यो।
त्यो बाटोले गर्दा पनि मिस्टेक हुँदो रहेछ कि होइन?
बाटोले नयाँ पऱ्यो कि यो यता र उता
अलिकति नयाँ पऱ्यो भने
अलिकति सोच्न कमजोर भएर
गर्दा त्यो यो बिचबाट छिरो क्या, त्यो बाटोले गर्दाखेरि होइन, हो त्यही भयो क्या यो। त्यहाँबाट जङ्गल बस्यो, 4 दिन बस्दाखेरि हुटिटेल जस्तो भएर आयो, त्यस्तो बलियो मान्छे थियो।
हो एकदम पुरा छैन नि।
जङ्गल बस्नुको फाइदा त्यति रहेछ।
कपाल काटिदिएर खिचेको फोटो हो क्या सधैँ हालेको। हेर्नु न कपाल त यति पलाएको छ भनेदेखि।
दर्शक महानुभावहरू, यति बेला विशाल खरेल एकदम भेटिएको छ। यति राम्रो भाइ अबदेखि घरदेखि हिँडिँदैन नि भाइ अब होइन? नहिँड्ने, हिँड्नु हुँदैन है फेरि पुलिसले भेट्यो भने त होइन।
नहिँड्ने।
घरमै काम गर्ने, घरमै बस्ने,
यो घरमै बस्ने के के अब यहाँ बुवा हुनुहुन्छ, मम्मी यत्रो किन हिँड्नु होइन? हिँड्नु हुँदैन नौरे केटाहरू जस्तो ल।
हुन्छ।
हजुर ए भाइ तिमी त्यस्तो अब 4 दिनसम्म अनि जङ्गलभित्र बसेर
अनि 4 दिनसम्म जङ्गलभित्रै बसेर नखाई नखाई बस्दा भने त मान्छे मर्दैन त अनि।
पानी पनि भेटाएन नि कति
त्यही त नि।
म चाहिँ हुने 3 घन्टा होइन 1 घन्टा पनि बस्दिनँ।
पानी पनि।
अनि पानी पनि केही नखाई बसेको।
एक घन्टामा के भयो?
पानी पनि खायो भने मर्छ नि, पानी चाहिँ खायो होला कता कता धारा हुँदै
होइन, 5-7 दिनसम्म मान्छे नमर्दो रहेछ। 4 दिन त यसले खाएन नि, र त भुके पाउरोटी किनिदियो बिचराले, बिहान नास्ता पकाएको थिएन अरे होइन, निलिएन र खानु सकेन त।
भयो
कहाँ हो घर? खै
कति वार्डमा पर्छ तेरो घर?
कति नम्बर हो?
7।
7। अनि चोकको नाम?
सिधान्छु।
अनि त्यसो भनेको मान्छेले ए भनिहाल्थ्यो नि, घरको फोन नम्बर त थाहा छैन होला नि।
घरको थाहा छैन।
भरेदेखि रटिहाल है।
सिधै भनेको घर मेरो पुर्याइदिनु भन्नुभयो त।
मान्छे नि भेटेन कसलाई पुऱ्याइदिनु?
एक दिन पनि मान्छे भेटेन जङ्गलभित्र।
जङ्गलभित्र बिचमा रहेछ।
जङ्गलभित्र कहाँ मान्छे?
आज मात्रै 87 बिहान आएछ क्यार क्या यो।
माथि नै बसेको रहेछ है।
जङ्गल पसेर त अनि यो
4 दिनसम्म जङ्गल, 2 दिनसम्म जङ्गलैभित्र मान्छेले देखेन, मान्छे पनि त्यो जङ्गलभित्र पस्थ्यो नि त हात्तीको डरले।
त कहाँ हिँडेको जान चाहिँ सितेकामा हो?
तपस्या गरेर बस्नुभएको थियो नि त जङ्गल त।
सोमबार दिन
कमल जान्छु भनेर
कमल
गएको विशेष है,
गएको
जान्छु भनेर हो?
सोमबार दिन
ए सीताकोमा हिँडेको,
मङ्गलबारदेखि
फुपूकामा गएको।
फुपूकोमा गएको। अनि फुपूकोमा चाहिँ किन गएको भने घरमा म फुपूकोमा जान्छु भनेकोमा फोन गरेर गाम फुपू अझै भन्नु ल अब जाँदाखेरि म यहाँ जान्छु भनेर जानु नि भाइ, त्यो एक्लै हिँड्नु हो नि।
त्यही कमल खोला क्या जङ्गलको बिचमा परेछ क्या बिचरा।
आउँदैछु भन्नुभएछ।
त्यही भयो क्या, उता पर बाटो बिग्रियो कि त्यो उँभो लाग्दाखेरि त्यस्तै देखो, सट्टै छिर माथि मूल जङ्गलमै पस्यो क्या यो। अनि फेरि 5 बजीको बेला अँध्यारो भइहाल्यो।
यो अँधेरो भएर चाहिँ भुलियो, नभए कमल खोला पारी गएपछि जान्थ्यो यो। अँधेरोमा डर लागेन विश्व, भूत प्रेतले तर्साएन?
तर्साएन केहीले?
यसलाई भूत प्रेत के हो यसलाई थाहा नै छैन, दसहरामा रातभरि सुत्नु
साँच्चै डर लागेपछि भूत प्रेतको
भूत प्रेत तर्सने भने थाहा छ?
थाहा छैन।
डर पनि हुँदैन नि।
होइन होइन विश्व के के करायो जङ्गलमा राति?
ओभर पऱ्यो भने मात्रै डर लाग्दैन, नभए त डर लाग्छ।
बाँदर।
बाँदर करायो? कस्तो के गर्दै करायो भने कसरी
आवाज निकाल्न आउँछ कसरी बाँदरले करायो?
आउँदैन अरे बाँदर। अनि हात्तीसँग भेट भएन, अरू केहीसँग भेट भएन, भूतसँग पनि?
हात्तीसँग भयो।
बाँदर भनेपछि निकै माथि
मान्छेहरू आएन नि त्यहाँ, गाईबस्तु चाहिँ थिए।
गाई बस्तु थियो।
गाई बस्ती चाहिँ थियो अरे।
उतापट्टि पारिपट्टि बस्यो बस्यो त
अँ खौ, यो सिधै च्यान गाडीबाट उँभो गयो यो।
पारी माथि क्या त्यो कमल
त्यो त्यहाँबाट
माथि कमल खोला पारिपट्टि अहिले बनाएको छ नि त।
खोलाको सिधा पारी माथि ढुप्पामा कम्ता घनघोर जङ्गल छ त्यहाँ,
कस्तो पटेर छ त्यहाँ त साँच्ची
सतासीतिर
बाघ भालु नै आउँछ।
गर्नु,
वरिपरि मान्छे भेट्छ नि त।
लास्टमा 87 आएछ, आज 87मा चाहिँ
कुरै कुरो छ, कुरै कुरो।
आज चाहिँ 87वटा पत्ता लागेको। यो 4 दिनसम्म त्यहाँ बस्दा त एउटा न एउटा देखिहाल्थ्यो।
आज मात्रै आएको थियो।
अस्ति बरु जङ्गल
हुन्छ। दर्शक महानुभावहरू, 3-4 दिन पछाडि भाइ जब 87मा निस्किसके पछाडि चाहिँ त्यहाँनिर एकजना दाइले चिनेर घरमा देखेर ल्याइदिएको छ।
माथि माथि सिधै 87 जङ्गल जङ्गलमै 87
अब त्यसरी हिँड्नु हुँदैन ल भाइ,
हुन्छ।
ओके? नाम के पऱ्यो भाइको?
विशाल
खरेल।
खरेल।
हो नि, अब साँच्ची नहिँड्ने नि।
नहिँड्ने।
अब फुपूकोमा कता जानु मन पऱ्यो भने चाहिँ घरमा बुवा आमालाई भनेर जाने ल, अनि उहाँले पुर्याइदिनुहुन्छ।
तलतिर मासतिर अर्काको घरमा पनि नजाने काम नपरिकन क्या अबदेखि।
नजानु, घरै बस्नु, बुझेको भाइ?
हुन्छ।
ल ल हो नि, फेरि म एक्लै एक्लै कता हिँडेको देखेँ भने त फेरि
ल।
पछि
हुँदैन ल। म फेरि घरमा फोन गरेर पुलिसलाई फोन गरिदिन्छु नि ल।
आइरहेको कहाँबाट आउँदैन,
म एक्लै देखेँ भने टाढो टाढो ल, म त हिँडिरहेको छु,
ल।
एकचोटि आइरहेको थियो।
देख्छु नि फेरि।
हुन्छ।
22,000 के त्यति।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला विशाल खरेल उसको घरमा यतिखेर आइसकेको छ भने घर परिवार पनि यति बेला अब छोरा भेटिसके पछाडि सबैजना खुसी नै हुनुहुन्छ। र सबभन्दा भिडियो निर्माण गर्नुको उद्देश्य भनेको चाहिँ विशाल खरेल भाइ सुकुशल भेटिएको छ। उहाँ भाइ 3-4 दिन जङ्गलमै बसेर खानेकुरा पनि एकदम नखाइसके पछाडि कमजोर अवस्थामा आइसकेको र घरमा आउँदा पनि बिस्कुट अब भोकै अझै भए त खानु निल्न सकिँदैन नि त। अनि अहिलेसम्म चाहिँ के के खायो केही छैन होला नि?
खायो खाना।
खाना खाइसक्यो? अहिले त अलिक डह्रो भयो नि भाइ होइन?
नभए बिहानकै आँखा मात्रै नि चाहिँ।
खानाहरू जुसहरू सबै थोक दिइरहेछ नि, कहाँ यस्तो थियो।
त्यो न्याउरो भएर आएको थियो होला नि।
एकदम थरर काम थियो। उता सिँढीमा चिया लिनु जान्छ होला र उता सिँढीमा झन्डै लडी गयो धरफरिएर बिचरा भोकले।
ल पुरा भोकले अब कमजोर भएर नि। ल अब भाइ हिँड्दैन। दर्शक मान्नु यति बेला भाइ सकुशल घरमा छ भने तपाईँलाई विशेष गरी भाइ भेटियो भनेर भिडियो निर्माण गर्न कतिले सोध्नु भएको थियो, भेटियो भनेर तपाईँहरू समक्ष यो भिडियो निर्माण तपाईँहरू माझ राखेको छु। पक्कै पनि तपाईँहरूमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। यसरी परिवार समाजले पनि आफ्नो छोराछोरीहरूलाई अलिकति अब सजग रहनुहोला। अन्य कुनै ठाउँमा पनि अलिक सुस्त खालका यस्ता भाइहरू हुनुहुन्छ र तपाईँहरू पनि सजग रहनुहोला भन्दै यो भिडियो तपाईँहरूमा छोड्दै सक्दो सेयर गरिदिनु होला, ताकि अन्यसम्म पनि यो भिडियो सन्देश पुगोस् भन्ने एउटा उद्देश्यले पनि निर्माण गरेको छु। पक्कै पनि यस्ता घटनाहरू विभिन्न ठाउँ, टोल, गाउँ, सहर जताततै हुनसक्छ, त्यसैले सजग रहनुहोला भन्दै म प्रशस्त किशोर राई, सृर्जनशील खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार।